मात्र होइन, प्रतिक्रियावादीहरू, पुँजीवादी दलालहरूले पनि चाहिँ समाजवादको नारा लगाएर नेपालमा चाहिँ समाजवाद नेपाली जनताको जो चाहना हो, जो उद्देश्य हो, यसलाई अवरोध सिर्जना गर्नको लागि, त्यहाँ भ्रम सिर्जना गर्नको लागि उनीहरूले बकवास गरिरहेका छन्। रूढिवादका विरुद्धमा हामीले वैशाख 17 गते एउटा विद्रोह गरेका थियौँ। जनतामा जाउँ, जनताको सेवा गरौँ भन्ने एउटा सङ्कल्प गरेका छौँ। यो कुनै भाषणबाजी होइन, यो वक्तव्यबाजी होइन। हामी साँच्चैकै आफ्नो जीवन र व्यवहारमा हामी त्यो गर्दै आएका हौँ र हामी त्यो गर्न चाहन्छौँ। राजनीति एउटा पेसा भइरहेको छ, मानव बिना लगानीको मुनाफा आर्जन गर्ने एउटा भाँडो भइरहेको छ। यसलाई हामीले खारेज गरेका छौँ। राजनीति भनेको राष्ट्र र जनताप्रतिको दायित्व वहन गर्ने कुरा हो, त्यो जिम्मेवारी बोध गर्ने कुरा हो। यो कुनै मुनाफा आर्जन गर्ने वस्तु होइन। कम्युनिस्ट नामका विभिन्न ती पार्टीहरूले समाजवादको पुलिन्दा बाँडिरहेका छन्, समाजवादको भ्रम छरिरहेका छन्। ती बकवासहरूलाई पनि यो मञ्चबाट हामी खारेज गर्न चाहन्छौँ। मालेमावाद कुनै चाहिँ तपाईँको यो सूत्र होइन, यो धर्म ग्रन्थ होइन। यो भनेको सिद्धान्तबाट व्यवहारमा जाने, पार्टीबाट जनतामा जाने, बहसबाट एउटा निष्कर्षमा जाने र समस्याहरूको पहिचान गर्ने र समाधान गर्ने एउटा विज्ञान हो। यो क्रान्तिको विज्ञान हो, यो समाज रूपान्तरणको विज्ञान हो, यो आमूल परिवर्तनको विज्ञान हो। त्यसैले हामीले यी सबै उद्घोषहरू गर्दै आएका छौँ। रूढिवादका विरुद्धमा हामीले एउटा वैशाख 17 गते एउटा विद्रोह गरेका थियौँ र हामी छलफलमा, काम कारबाहीमा हामी सँगसँगै थियौँ। तर आज एउटा नयाँ सन्दर्भ जुर्यो, जहाँ आज हामीले एउटा घोषणा गर्दैछौँ र कमरेडहरूलाई हामी स्वागत गर्दैछौँ। म श्रमिक कम्युनिस्ट पार्टी नेपालको तर्फबाट मञ्चमा आसीन र हलमा सहभागी सम्पूर्ण कमरेडहरूलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले के घोषणा गरेका छौँ भने नेपालमा अहिले नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाको राजगत चलिरहेको छ। त्यो तपाईँ हामी सबैलाई थाहा छ। मजदुर वर्ग त्यो वर्ग हो जसले इतिहासका विभिन्न कालखण्डहरूमा सम्झौताहीन सङ्घर्ष गर्दै आएको वर्ग हो। चाहे नेपालको मजदुर आन्दोलनको कुरा गर्नुहोस्, चाहे संसारभरका श्रमजीवी श्रमिक मजदुरहरूको इतिहास हामीले हेऱ्यौँ भने हामी यही देख्छौँ। इतिहासमा सम्राट, पोप र पुँजीपति एवं मालिकका विरुद्धमा संसारमा ठुला ठुला मजदुर सङ्घर्षहरू, आन्दोलनहरू भए र नेपालमा पनि यसको एउटा गौरवशाली इतिहास। तर विडम्बना, नेपालका मजदुर किसानहरू, नेपालका उत्पीडित जनसमुदायहरू, नेपालमा चलेका हरेक सङ्घर्षहरूमा उनीहरूले आफ्नो जीवनको बलिदान गर्न तयार रहेका छन्। जनताले कहीँ सम्झौता गरेको छैन। नेपालका मजदुर किसानहरू, उत्पीडित वर्गले कहिल्यै सम्झौता गर्न जानेको छैन। तर नेपालको राजनीतिक आन्दोलनमा, नेपालका हरेक आन्दोलनमा तपाईँले हेर्नुभयो भने त्यहाँ सम्झौताले एउटा धोकाधडी भइराखेको छ। त्यसकारण आज हामी के यो मञ्चबाट के घोषणा गर्न जरुरी छ भने अब हामी धोकाको इतिहास रचना गर्नको लागि होइन, हामी विजयको इतिहास रचना गर्नको लागि हामीले यो मञ्चबाट एउटा घोषणा गर्नै पर्छ। यो नगरिकन हामी विजयी हुन सक्दैनौँ। त्यो तपाईँ हामीलाई थाहा छ। नेपालका हरेक सङ्घर्षहरू 2007 सालदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँले हेर्नुभयो भने आन्दोलनकारीहरू, क्रान्तिकारीहरू, नेपालका मजदुर किसानहरूले कहिल्यै हारेका छैन। तर त्यो आन्दोलनका नायकहरू जसका विरुद्धमा लडिरहेका हुन्छन् तिनैसँग लम्पसार पर्ने गर्छन्, सम्झौता गर्ने गर्छन्। त्यसले चाहिँ नेपाल र नेपाली जनतालाई धोका हुने गरेको छ। त्यसकारण यो धोकाको इतिहासलाई खारेज गर्दै विजयको इतिहास निर्माण गर्ने एउटा उद्घोष पनि आज जसरी कमरेडहरूले गर्नुभएको छ, त्यसको लागि म फेरि उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, मैले अगाडि भने आज हाम्रो मुलुकमा नव औपनिवेशिक पुँजीवाद हाबी रहेको छ। नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाले आज नेपालका मजदुरहरूलाई आज संसारका विभिन्न मुलुकहरूमा सस्तो श्रमिकका रूपमा अपमानित श्रम गर्ने गरी यिनीहरूले बेचेर खाइरहेका छन्। नेपालका किसानहरूको अवस्था त्यही छ, नेपालका युवाहरूको अवस्था त्यही छ, नेपालका महिलाहरूको अवस्था त्यही छ, नेपालका युवा विद्यार्थीहरूको अवस्था त्यही छ। त्यसकारण जबसम्म यो नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्था रहन्छ र यो अवस्था रहिरहन्छ। आज हामीले देखिरहेका छौँ हाम्रो मुलुकमा यो राजनीतिक सङ्कट कहिले हल हुन सकिरहेको छैन। नेपालको अवस्था हेर्ने हो भने आज मुलुकमा एउटा चरम आर्थिक सङ्कट छ, सामाजिक सङ्कटहरू बढ्दै गइरहेका छन्, सांस्कृतिक सङ्कटहरू बढ्दै गइरहेका छन् र तमाम मनोवैज्ञानिक सङ्कटहरू पनि हाम्रो समाजमा आज हामी देखिरहेका छौँ। त्यसकारण हामीले के उद्घोष गर्न जरुरी छ भने अब यो सङ्कटको समाधान सङ्कटबाट होइन, सङ्कटको समाधान क्रान्तिबाट हुन्छ। जसरी मजदुर श्रमिक वर्गले एउटा शोषण मुक्त एउटा राज्यको परिकल्पना गर्दाखेरि, त्यो समाज व्यवस्थाको परिकल्पना गर्दै गर्दाखेरि त्यो भनेको वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवादमा मात्रै न्याय, मुक्ति र समानता अथवा शोषण उत्पीडनको अन्त्य त्यहाँ मात्र सम्भव हुन्छ। त्यसको लागि हामीले वैज्ञानिक समाजवादी जनक्रान्तिको यो महान मार्गमा हामी अगाडि बढ्नुपर्छ र हामीले आफ्नो मुक्तिको लागि, राम्रो राष्ट्रको समृद्धिको लागि, हाम्रो राष्ट्रको स्वाधीनताको लागि हामी यो हिसाबबाट अगाडि बढ्न सक्नुपर्छ। यदि हामी त्यो ढङ्गले अगाडि बढेनौँ भने हामी मुक्त हुन सक्दैनौँ, हामी स्वाधीन हुन सक्दैनौँ, राम्रो जीवन र भविष्य सुन्दर हुन सक्दैन। नेपाली जनताले यो चाहना धेरै पहिलादेखि राखिरहेका छन्, तर यो पुरा हुन सकिरहेको छैन। त्यसैले आज हामी एउटा सन्दर्भमा जसरी आज एउटा घोषणा भएको छ र म के भन्न चाहन्छु भने यो सन्दर्भमा विभिन्न पार्टी निकट रहेका सम्पूर्ण मजदुर, किसान, युवा, विद्यार्थी साथीहरूलाई अब श्रमिक कम्युनिस्ट पार्टी नेपालको यो झन्डा पनि लामबद्ध हुनको लागि, गोलबद्ध हुनको लागि यहाँ कुनै तपाईको बार बन्देज नराखिकन हामी अगाडि बढौँ। हामीले हाम्रो राष्ट्रलाई मुक्त गर्नुपर्नेछ, हामीले हाम्रो आम नेपाली जनतालाई मुक्ति दिलाउनु पर्नेछ, तपाईँ हामी आफै स्वयं चाहिँ मुक्त हुनुपर्नेछ। त्यसो भएको हुनाले हामीले यो घोषणा गर्न जरुरी छ र हामीले यो सङ्कल्प गर्न जरुरी छ। र म सम्पूर्ण युवाहरूलाई, नेपालका मजदुर किसानहरूलाई, नेपालका उत्पीडित वर्ग समुदायका आम जनतालाई हामी यो अपिल गर्न चाहन्छौँ कि नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाको खरानीमा मात्रै वैज्ञानिक समाजवादी व्यवस्था जो चाहिँ तपाईँको अहिलेको दुनियाँको एउटा सर्वोत्कृष्ट समाज व्यवस्था हो, त्यो मानव सभ्यता हो, त्यो स्थापना गर्नको लागि हामी सँगै अगाडि बढौँ भन्ने म अपिल गर्न चाहन्छु।
हाम्रो चाहिँ म पहिले बेसी
र साथै तपाईँले हेर्नुहुन्छ अहिले मुलुकभरि बाढी पहिरो भारी वर्षाका कारणले नेपाली जनताको जनधनको क्षति भइरहेको छ। तर यो सत्ता चाहिँ तपाईँको कानमा तेल हालेर आँखामा पट्टी बाँधे जस्तो गरेर बसिरहेको छ।
नेपालमा चाहिँ तपाईँको विभिन्न यातायात दुर्घटना मात्र होइन, विमान दुर्घटना जस्ता दुखद घटनाहरू पनि भइराखेका छन्। यो सन्दर्भमा म ती घटनाहरूमा ज्यान गुमाउने सम्पूर्ण जनसमुदायहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र साथीहरू, आज हामी एउटा जसरी एउटा हामीले नयाँ उद्घोष गरेका छौँ र हामी साँच्चीकै नेपाली जनताको बिचमा हामीले जनतामा जाउँ, जनताको सेवा गरौँ भन्ने एउटा सङ्कल्प गरेका छौँ। यो कुनै भाषणबाजी होइन, यो वक्तव्यबाजी होइन। हामी साँच्चैकै आफ्नो जीवन र व्यवहारमा हामी त्यो गर्दै आएका हौँ र हामी त्यो गर्न चाहन्छौँ। र हाम्रो पार्टीले यो घोषणा गरेको छ र हामीले के भनेका छौँ भने आज नेपालमा लामो समयदेखि राजनीति एउटा पेसा भइरहेको छ, जहाँ बिना मुनाफा, मानव बिना लगानीको मुनाफा आर्जन गर्ने एउटा भाँडो भइरहेको छ। यसलाई हामीले खारेज गरेका छौँ र हामीले के भनेका छौँ भने राजनीति भनेको राष्ट्र र जनताप्रतिको दायित्व वहन गर्ने कुरा हो, त्यो जिम्मेवारी बोध गर्ने कुरा हो। यो कुनै मुनाफा आर्जन गर्ने वस्तु होइन। त्यसैले हामीले यो पनि भनेका छौँ कि नेपालमा तपाईँले हेर्नुभयो भने कम्युनिस्ट नामका विभिन्न पार्टीहरू छन्। ती पार्टीहरूले जनतालाई चाहिँ तपाईँको समाजवादको पुलिन्दा बाँडिरहेका छन्, समाजवादको भ्रम छरिरहेका छन्, समाजवादको बकवास गरिरहेका छन्। हामीले ती बकवासहरूलाई पनि यो मञ्चबाट हामी खारेज गर्न चाहन्छौँ। आज कम्युनिस्ट नामका पार्टीहरूले मात्र होइन, आज प्रतिक्रियावादीहरू, पुँजीवादी दलालहरूले पनि चाहिँ समाजवादको नारा लगाएर नेपालमा चाहिँ समाजवाद, नेपाली जनताको जो चाहना हो, जो उद्देश्य हो, यसलाई अवरोध सिर्जना गर्नको लागि, त्यहाँ भ्रम सिर्जना गर्नको लागि उनीहरूले बकवास गरिरहेका छन्। हामी त्यसको पनि हामी खारेज गर्न चाहन्छौँ। हामी मालेमावाद कुनै चाहिँ तपाईँको यो सूत्र होइन, यो धर्मग्रन्थ होइन, यो भनेको सिद्धान्तबाट व्यवहारमा जाने, पार्टीबाट जनतामा जाने, बहसबाट एउटा निष्कर्षमा जाने र समस्याहरूको पहिचान गर्ने र समाधान गर्ने एउटा विज्ञान हो। यो क्रान्तिको विज्ञान हो, यो समाज रूपान्तरणको विज्ञान हो, यो आमूल परिवर्तनको विज्ञान हो। त्यसैले हामीले यी सबै उद्घोषहरू गर्दै आएका छौँ। त्यसको लागि पनि तपाईँहरू सबैले यो जनतामा जाउँ, जनताको सेवा गरौँ भन्ने यो अभियानमा सम्पूर्ण नेपालका मजदुर किसानहरू, उत्पीडित जनसमुदायहरू, नेपालका युवाहरू, युवा विद्यार्थीहरूलाई यहाँ हातेमालो गर्दै हामी मेची महाकाली हिमाल पहाड तराईका बस्तीहरूमा हामी पुग्दैछौँ। हामी हिजो पनि पुगेका हौँ, हामी हिजो पनि हारेका मान्छे होइनौँ, हामीले हार्न जानेका छैनौँ र हामी हाम्रो अन्तिम विजय नहुँदासम्म हामी सङ्घर्ष गर्दै हामी अगाडि बढिरहेका छौँ। तपाईँले यो मजदुर सङ्गठन पनि यसको इतिहास तपाईँले हेर्नुभयो भने यो सङ्घर्ष, बलिदान र विजयको इतिहास बोकेको एउटा गौरवशाली संस्था हो। यसलाई नेपालका राजनीतिक दलहरूले दुरुपयोग गरिरहेका छन्, यसलाई चाहिँ तपाईँको फर्याङ बनाइरहेका छन् अथवा यसलाई चाहिँ तपाईँको विभिन्न ढङ्गले चाहिँ दुरुपयोग गर्ने र यसलाई चाहिँ आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्ने एउटा साधनको रूपमा जो यसको बदनाम गरेका छन्, हामी ती बदनामी।
पर्छ र बाटो बिगार्न अनि लामो बनाउन हुँदैन। अंश अंशगत रूपमा रणनीतिमा पुग्ने कुरालाई नजिक ल्याएन भने त्यो ठिक कार्यनीति भएन। क्रान्तिकारीहरूको काम क्रान्तिकारी रणनीति र कार्यनीति अपनाएर क्रान्ति सम्पन्न गर्दै अगाडि बढ्नु हो। संसदीय प्रणालीमा सामेल हुने र विश्वास गर्ने पार्टीहरूले बहुदलीयता र शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिक भुलभुलैयामा जनतालाई राख्दै आएका छन्। एउटा सच्चा कम्युनिस्ट पार्टीको अन्तिम लक्ष्य समाजवाद र साम्यवाद हो। खास गरी पार्टीको निरन्तर सर्वहाराकरण गर्दै सर्वहारा अधिनायकत्वलाई प्रभावकारी ढङ्गले लागू गर्न तथा क्रान्तिको बाटो हुँदै गन्तव्यसम्म पुग्न प्रयत्नरत रहनु कम्युनिस्ट पार्टीको उद्देश्य हो। अत वैज्ञानिक समाजवादी जनक्रान्तिको राजनीतिक कार्यदिशासहित जनतामा जाउँ, जनताको सेवा गरौँ भन्ने उद्देश्यका साथ श्रमिक कम्युनिस्ट पार्टी नेपाल जनतामाझ आएको सर्वविदित नै छ। हामी तपसिलका व्यक्तिहरू क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल सम्बद्ध अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घको केन्द्रीय समिति परित्याग गरी आ आफ्नो जिम्मेवारीसहित आजका मितिदेखि श्रमिक कम्युनिस्ट पार्टी नेपाल निकटको अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घको केन्द्रीय समितिमा आबद्ध रहेको बेहोरा यसै प्रेस विज्ञप्ति मार्फत घोषणा गर्दछौँ। 1. कमरेड ईश्वर बुढाथोकी, सचिवालय सदस्य तथा केन्द्रीय आर्थिक विभाग सदस्य। 2. कमरेड कालीबहादुर पाण्डे, सचिवालय सदस्य तथा गण्डकी प्रदेश संयोजक। 3. कमरेड चन्द्रबहादुर बस्याल, सचिवालय सदस्य तथा सङ्घ संस्था केन्द्रीय संयोजक। 4. कमरेड भूमिका सिन्जाली, सचिवालय सदस्य तथा वैदेशिक केन्द्रीय संयोजक। 5. कमरेड दिपेन्द्र घिमिरे, सचिवालय सदस्य तथा यातायात केन्द्रीय संयोजक। 6. कमरेड सुजाता रोका, सचिवालय सदस्य तथा इँटा भट्टा केन्द्रीय संयोजक। 7. कमरेड नितु शाह, केन्द्रीय सदस्य तथा महिला विभाग केन्द्रीय संयोजक। 8. कमरेड राजकुमार खड्का, केन्द्रीय सदस्य तथा ग्रिल धातु केन्द्रीय संयोजक। 9. कमरेड बलराम तामाङ, केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश सहसंयोजक। धन्यवाद।
धन्यवाद सयोद्धा मित्रलाई। यो वक्तव्य वाचन लगत्तै मैले केही कुराहरू यहाँ भन्नुपर्ने छ र म यो भन्न चाहन्छु। खुल्ला मन र खुल्ला
पर्छ र बाटो बिगार्न अनि लामो बनाउन हुँदैन। अंश अंशगत रूपमा रणनीतिमा पुग्ने कुरालाई नजिक ल्याएन भने त्यो ठिक कार्यनीति भएन। क्रान्तिकारीहरूको काम क्रान्तिकारी रणनीति र कार्यनीति अपनाएर क्रान्ति सम्पन्न गर्दै अगाडि बढ्नु हो। संसदीय प्रणालीमा सामेल हुने र विश्वास गर्ने पार्टीहरूले बहुदलीयता र शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिक भुलभुलैयामा जनतालाई राख्दै आएका छन्। एउटा सच्चा कम्युनिस्ट पार्टीको अन्तिम लक्ष्य समाजवाद र साम्यवाद हो। खास गरी पार्टीको निरन्तर सर्वहाराकरण गर्दै सर्वहारा अधिनायकत्वलाई प्रभावकारी ढङ्गले लागू गर्न तथा क्रान्तिको बाटो हुँदै गन्तव्यसम्म पुग्न प्रयत्नरत रहनु कम्युनिस्ट पार्टीको उद्देश्य हो। अत वैज्ञानिक समाजवादी जनक्रान्तिको राजनीतिक कार्यदिशासहित जनतामा जाउँ, जनताको सेवा गरौँ भन्ने उद्देश्यका साथ श्रमिक कम्युनिस्ट पार्टी नेपाल जनतामाझ आएको सर्वविदित नै छ। हामी तपसिलका व्यक्तिहरू क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल सम्बद्ध अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घको केन्द्रीय समिति परित्याग गरी आ आफ्नो जिम्मेवारीसहित आजका मितिदेखि श्रमिक कम्युनिस्ट पार्टी नेपाल निकटको अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घको केन्द्रीय समितिमा आबद्ध रहेको बेहोरा यसै प्रेस विज्ञप्ति मार्फत घोषणा गर्दछौँ। 1. कमरेड ईश्वर बुढाथोकी, सचिवालय सदस्य तथा केन्द्रीय आर्थिक विभाग सदस्य। 2. कमरेड कालीबहादुर पाण्डे, सचिवालय सदस्य तथा गण्डकी प्रदेश संयोजक। 3. कमरेड चन्द्रबहादुर बस्याल, सचिवालय सदस्य तथा सङ्घ संस्था केन्द्रीय संयोजक। 4. कमरेड भूमिका सिन्जाली, सचिवालय सदस्य तथा वैदेशिक केन्द्रीय संयोजक। 5. कमरेड दिपेन्द्र घिमिरे, सचिवालय सदस्य तथा यातायात केन्द्रीय संयोजक। 6. कमरेड सुजाता रोका, सचिवालय सदस्य तथा इँटा भट्टा केन्द्रीय संयोजक। 7. कमरेड नितु शाह, केन्द्रीय सदस्य तथा महिला विभाग केन्द्रीय संयोजक। 8. कमरेड राजकुमार खड्का, केन्द्रीय सदस्य तथा ग्रिल धातु केन्द्रीय संयोजक। 9. कमरेड बलराम तामाङ, केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश सहसंयोजक। धन्यवाद।
धन्यवाद सयोद्धा मित्रलाई। यो वक्तव्य वाचन लगत्तै मैले केही कुराहरू यहाँ भन्नुपर्ने छ र म यो भन्न चाहन्छु। खुल्ला मन र खुल्ला।
त्यति लामो समय पनि छैन र म खास गरी भन्नुपर्दा बढी मात्रामा म चाहिँ एउटा किसानको पक्षमा नै बोल्छु, जे बोल्छु त। र देशको परिस्थिति अहिले चाहिँ नि जटिल अवस्थामा पुगिराखेको छ। यो पुर्याउने चाहिँ 10 वर्ष जनयुद्धका हाई कमान्डर कमरेड प्रचण्ड हुनुहुन्थ्यो, अहिले जसलाई हामी पुष्पकमल दाहाल प्रचण्ड भनेर भन्छौँ। उहाँ स्याङ्जा कास्की जिल्ला ढुकुर पोखरीका चाहिँ नि हुनुहुन्थ्यो पहिला बाल्यकालमा, हामी सँगै पनि पढेको हो। तर उहाँ अहिले कुन ठाउँमा पुग्नुभयो, हामी हुँको हुँ। र उहाँले यति नै धोका दिनुभयो देशको चाहिँ नि कृषि क्रान्तिलाई आज सिधै लहर भारत र अमेरिकालाई हस्तान्तरण गर्न सफल हुनुभयो। यो गर्ने खालको पहिला उहाँबाट चाहिँ भिजेल आएको पनि थिएन, राम्रो थियो भिजेल, त्यही भएर अहिले उहाँ त्यो ठाउँमा पुग्न सफल हुनुभएको। त्यो हामीले पुर्याएको गल्ती हाम्रै हो। आखिरी त अब अर्कालाई दोष लाउनभन्दा आफैले दोष लाउनु पऱ्यो, हामीले उहाँको आन्तरिक बुझ्न सकेनौँ। र अब त्यसै गरी उहाँका शिक्षक, मार्क्सवादी शिक्षक मोहन वैद्य किरण उहाँका मार्क्सवादी शिक्षक नै हुनुहुन्थ्यो। तर उहाँ आज अलिकति कता कता प्रचण्डकै वरिपरि घुमिराख्नु भएको जस्तो उहाँको चाहिँ नि भूमिका पनि देखिन्छ। तर यस्तो नहोला, मेरो सम्झाइमा मेरो बुझाइमा गल्ती पनि भएको हुनसक्छ। र म उहाँकै पार्टीमा आबद्ध थिएँ र अहिले उहाँको पार्टीबाट पनि केही मात्रा अलिकति रुष्ट भएर म आफ्नो एउटा कृषि कार्यक्रमलाई लिएर यहाँ आएको छु। यो त्यहाँ साथीहरूसित म आइपुग्नुभन्दा पहिले नै अलिकति एजेन्डाहरू पठाएको थिएँ। यो पानीले चाहिँ भिजेर बिग्रेछ। अब यो स्पष्ट आउँछ आउँदैन। किसानहरूका डिमान्ड, वर्तमान भूमि सुधार ऐन खारेज गरी नयाँ जनवादी भूमि सुधार लागू गर्नुपर्ने, जोतपोत भोग चलानी कायम गरी जोताका नाममा जग्गा धनी प्रमाण पूर्जा दिनुपर्ने, उर्वरा शक्तिको आधारमा जमिनको वर्गीकरण गरी गरिब किसान र भूमिहीन सुकुम्बासीमा बिना मुआवजा वितरण गर्नुपर्ने, किसानहरूलाई सिजन अनुसार मल बिउ विषादी र कृषि औजार सुपथ मूल्यमा उपलब्ध गराउनु पर्ने, कृषि योग्य भूमिमा खाद्यान्न उत्पादनभन्दा अन्यत्र कुनै व्यवसाय गर्न नपाइने कानुनी व्यवस्था हुनुपर्ने, प्लोटिङ व्यवसाय बन्द गरी गरिएका प्लोटिङलाई राष्ट्रियकरण गरी गरिब किसान र भूमिहीनहरूमा बिना मुआवजा वितरण गर्नुपर्ने, गाउँ कुना कब्जासम्म सुख सुविधाको पहुँच पुर्याई गाउँबाट सहर बसाइँ सराई बन्द गर्नुपर्ने, किसानहरूको कृषि भूमिमा बाढी पहिरो खोला नदी कटान जस्ता समस्या आइपरेमा ती समस्याको समाधान किसानहरूसँगको कुनै शर्त बिना सरकारले नै गर्नुपर्ने, किसानहरूको कृषि व्यवसायमा जङ्गली जनावरद्वारा क्षति पुगेको खण्डमा त्यसको क्षतिपूर्ति सरकारले बेहोर्न पर्ने कानुनी व्यवस्था हुनुपर्ने, यदि किसानहरूको कृषि व्यवसायमा जङ्गली जनावरद्वारा भएको क्षतिको क्षतिपूर्ति सरकारले नबेहोर्ने हो भने किसानहरूले आफ्नो व्यवसायको सुरक्षाका लागि जङ्गली जनावरलाई आवश्यक अनुसार कारबाही गर्न पाउनुपर्ने कानुनी व्यवस्था हुनुपर्ने, किसानहरूका पशुपालन व्यवसायलाई मर्यादित र व्यवस्थित बनाउन बीज सङ्कलन केन्द्र संस्था स्थापना गरी किसानहरूलाई सस्तो मूल्यमा उचित बीज उपलब्ध गराउनु पर्ने, कृषि भूमि कुनै व्यक्तिले कुनै कारण बिना बाँझो राख्छ भने उक्त व्यक्तिलाई अविलम्ब भू कारबाही गर्ने नेपालको जल हुनु गर्नुपर्ने, नेपालको जल जमिन जङ्गल किसान र मजदुरको जङ्गलमा किसान र मजदुरहरूको स्वामित्व कायम हुनुपर्ने। किसानहरूले उत्पादन गरेका उत्पादित वस्तुहरूको सरकारद्वारा मूल्य निर्धारण गरी बजार व्यवस्थापन गर्नुपर्ने। विदेशी खाद्यान्न आयात गरी स्वदेशी उत्पादनमा देशलाई निर्भर विदेशी खाद्यान्न आयात बन्द गरी स्वदेशी उत्पादनमा देशलाई निर्भर गराउनु पर्ने। भारतीय अतिक्रमण लगायत नेपालमा भएको अन्तर्राष्ट्रिय हस्तक्षेप बन्द गर्नुपर्ने। एकपटक अभियोग लागेका अभियुक्तहरूले देशमा राजनीति गर्न नपाउने कानुनी व्यवस्था हुनुपर्ने। किसानहरूमाथि नाङ्गो नाच नाच्ने मिटर ब्याजी ब्याङ्क अब सकिन लाग्छ ब्याङ्कद्वारा किसानहरूलाई सस्तो भनाउँदा पूर्ण बन्द गरी नेपाल कृषि ब्याङ्कद्वारा किसानहरूलाई सस्तो ब्याजमा ऋण उपलब्ध गराउने कानुनी व्यवस्था हुनुपर्ने लगायत अति आवश्यकीय पर्ने किसानहरूका माग सम्बोधन गरेको कृषि कानुन बन्नुपर्ने। अब यहाँ मैले यो विभिन्न चाहिने सबै चाहिने समूह अथवा सबै उद्योग व्यवसायलाई चाहिँ समेटिन, केवल मजदुर मात्रै भनेर भनेको छु। देशबाट बेरोजगारीको पूर्ण रूपमा अन्त्य हुनुपर्ने। 2, एक व्यक्ति एक रोजगारको व्यवस्था हुनुपर्ने। 3, व्यक्तिगत ठेक्का व्यवसाय बन्द गरी ठेकदार र सरकारको सामूहिक स्वामित्वद्वारा ठेक्का व्यवसाय सञ्चालन हुनुपर्ने। 4, रोजगारीको 8 घन्टा कार्यकाल र ज्याला मजदुरीको सरकारद्वारा पूर्ण ग्यारेन्टी गरिनुपर्ने। 5, बढ्दो महँगीको आधारमा मजदुरहरूको ज्याला वृद्धि हुनुपर्ने। 6, रोजगारदाताद्वारा मजदुरहरूको अनिवार्य जीवन बिमा गरिदिन पर्ने कानुनी व्यवस्था हुनुपर्ने। 7, कुनै पनि कार्यक्षेत्रमा कार्यरत मजदुर किसानहरूको कुनै पनि विषयमा निजामती कर्मचारीका सरह कानुनी हैसियत हुनुपर्ने। यो भनेको अर्थ किनभने यो देश चलाउने नै किसान र मजदुर हुनका कारणले निजामती कर्मचारीका सरह उनीहरूले पनि सुख सुविधा उपयोग गर्न पाउनुपर्छ भन्ने आशय हो।